एक रातमा 3 टोली आउँथे सर्च गर्नुलाई, यो पनि खोल त्यो पनि खोल भन्ने, चाबी लगाएको जति जम्मै खोल्नुपर्ने। त्यसले मलाई धेरै दिएको थियो कि दुःख। अनि तेरो बुढा कहाँ भन्ने, अब कहाँ कहाँ नि होइन, म डब्लुटी होइन, उहाँ डब्लुटी हुनुहुन्छ, अब कहाँ पुग्नु भएको मलाई के थाहा भनेपछि त्यो नराम्रो वचन चाहिँ गरिनँ है तिनीहरूले। अनि त्यसपछि मेरो जेठा छोरालाई चाहिँ बेसरी कुट्यो के। म दुध दुहुनु गएको थिएँ, दुध दुहेर आउँदाखेरि त नानी नै छैन घरमा, कहाँ लग्यो त भने त त्यो कोठामा लैजा, लग्यो भनेर मजाले कुटेको, यति लामो हुँदो रहेछ उनीहरूको सिप्किन। अनि यस्तो गरेर तेरो जेठा दाइ खै भनेर चाहिँ मेरो पाल्ला फट्टै म पछाडिबाट थुत्दिएँ त्यसको सिप्किन के। त्यसलाई पनि 2 चड्कन हानिदिएँ मैले त्यो बेलामा रिसको झोकमा के, मेरो नानीलाई कुट्नु तैँले कहाँबाट आदेश ल्यायो हँ? उसको बाउ हिँड्यो, मैले डब्लुटी हो मैले भनिरहेछ त, अनि मेरो बच्चाहरूलाई आएर कुट्ने किन, होमवर्क गरिरहेको थियो बिचराहरू भनेर मारे बेरी मैले पनि 2 सेकुन्ड हालिदिएको थिएँ। त्यहाँबाट यहाँबाट त्यो फुत्त निस्क्यो भनेर मलाई यहाँ आएर के त्यो बेला के अरे चोला लाएको थियो मैले है, ताना बाँधेको। अनि त्यहाँबाट तँलाई त यहाँ मारेर ऊ त्यहाँ फालिदियो नि हामीलाई त केही नियमै लाग्दैन भन्यो है त्यो केटाले, त्यो पुलिस केटाले। त्यहाँबाट लु मार भनेर म त यस्तरी भरत्तै गरेर त चोला ताना त एउटा केही नै रहेन रहेछ है। त्यस्तो जोस के मेरो नानीलाई कुट्यो, नानी यहाँ झुन्ड्या फेरि